यत्रो प्रचण्ड बहुमत आएको सरकार फुक्का फाल भएर छेलो खेलो बजेट पनि ल्याउन सक्ने सुविधा त थियो होला नि। आफैले आफैलाई बाँधेर, किनकि हामी देशप्रति घात गर्न चाहँदैनौँ, हामी जिम्मेवार हुन चाहन्छौँ, हामी यो वर्ष जग बसाल्न चाहन्छौँ, दोस्रो तेस्रो वर्षमा अनि गति लिन चाहन्छौँ, चौथो पाँचौँ वर्षमा आम नेपाली जनतालाई यो रणनीतिबाट पाएका लाभ बाँड्न चाहन्छौँ, त्यो विकासको लाभांश हामी बाँड्न चाहन्छौँ। यो दूरदृष्टिका साथ हामी आएका छौँ र यो कुरा कुनै नौलो कुरा होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको सैद्धान्तिक धरातल, हामीले लेखेको बाचापत्र, हामीले बनाएको 100 बुँदे शासकीय सुधार, हामीले ल्याएको नीति तथा कार्यक्रम, विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता एकचोटि पढ्ने कष्ट गरिदिनु भयो मान्यज्यूहरूले भने त्यो अभूतपूर्व सङ्गति यहाँहरूले पाउनुहुनेछ। जे गर्छौँ भनेका थियौँ त्यही गरिरहेका छौँ। अन्य मान्यज्यूहरूले विष्णुकुमारी सापकोटा, मान्य सोमनाथ ज्यूले उठाउनुभएका कुराहरू पनि लगभग मैले समेटिसकेँ। अन्तमा यो शिक्षा स्वास्थ्यकै कुराहरू पनि आएको छ, मैले राखिसकेँ। अघि शिक्षाको मैले क्ल्यारिफाई गरेँ, बिजुलीको मैले क्ल्यारिफाई गरेँ। स्वास्थ्यमा पनि यसपटक हामीले झन्डै 4 अर्बको अतिरिक्त दायित्व पर्ने गरेर देशैभरका 3,13,000 दलित बालबालिकालाई मासिक 1000 रुपियाँको पौष्टिक आहार पाउने चाहिँ कार्यक्रम लिएर आएका छौँ। स्वास्थ्यमा तपाईँले यहाँ नर्भिकमा तिरेको, यहाँ चाहिँ ग्रान्डीमा तिरेको, निजी अस्पतालहरूमा तिरेको सानो रकम लाखौँ लाख खर्च गरिन्छ। 3% भनेको अघि मैले भने 10,000 रुपियाँ उपचार खर्च गर्नुभयो, शैक्षिक खर्च गर्नुभयो भने 300 रुपियाँ हो। त्यो रकम सोझै जाजरकोटको एउटा विपन्न परिवार, एउटा बालबालिका, अझ दलित र सीमान्तकृत परिवार र 25वटा जिल्ला कम मानव विकास सूचकाङ्क भएका 25वटा जिल्लाका सबै अन्य पृष्ठभूमिका बालबालिकाले पनि पाउने पौष्टिक आहारमा खर्च गर्दैछौँ। प्रगतिशीलताको कुरा गरेका छौँ, समता उन्मुख समाजका कुरा गरेका छौँ। यति आधारभूत कुरालाई पनि अब के अरू ठाउँहरू विरोध गर्न नभएर यतैतिर सोझिया हो कि, अथवा जनतालाई चाहिँ ए कर ठटायो, शुल्क बढायो भनेर भनिदिउँ, एकछिन भए पनि भ्रममा पार्न सकिन्छ कि भनेर पत्रपत्रिका लगायत प्रतिनिधि सभामा पनि यो आवाज उठेको हो। तर राष्ट्रिय सभामा चाहिँ एक लेभलको फिल्टरिङ मान्यज्यूहरूले गरिदिनु होला, किनकि हजुरहरूबाट।